हेर भाइ, अब झापाली भन्दैमा त्यस्तो गफ चाहिँ फिट्न छोडिदे, तेरो गफ कसैले पत्याउँदैन। अलिकति सिरियस कुरो गर, भविष्यको चिन्ता पनि गर।
मलाई आइज न, अब झापाली पऱ्यो गफ भनेको त यस्तै हो नि, झापाली गफ लाउनु परेन झापाली।
ए अनि झापाली भन्दैमा जे गफ लाउनु?
भने पत्या होइन भने यिनीहरूले हानिदिन्छु मासले। भने पत्या होइन भने यिनीहरूले हानिदिन्छु मासले। बत्ती नै हाल्छ।
सुख दुःख सुख सुख दुःख दुःख, सेतो कालो कालो सेतो बादल, तिमी उडी जाने सेतो बादल, म त्यही कुवाको भ्यागुतो। यो त भएन र, आफैलाई कुवाको भ्यागुतो भन्यो। यस्तो चाहिँ होला हौ। तिमी कुवैको भ्यागुतो, म उडी जाने सेतो बादल, कहाँ पुग्ने हो यो जीवन, गाह्रो पर्यो पैसा कमाउन। भेटेको भए ठिकै हुन्थ्यो, भेटिएन अब खोज्नै पर्यो जिन्दगीको लक्ष्य, नभेटिने नै हो र प्राय समय खोज्दै हुन्थे हराएको लक्ष्य। हामी खोजिराखौँ है, हामी खोजिराखौँ है।
मलाई यसमा चाहिँ यहाँ के खोज्ने कुरा गर्दैछ म यार, यहाँ भने कति थोरै खोजिसकेन। 12को एक्जाम सेक्जाम पनि सकिसक्यो, हिँड मलाई बेरोजगारी घुम्नको लागि अब।
कहाँबाट आइपुगेछ यार यो? तँलाई कला भन्ने कुरो थाहा छ? संस्कृति भन्ने कुरो थाहा छ? यहाँ म गायक बन्नु आँटेको तँलाई थाहा छ? मैले कति प्र्याक्टिस गरिसकेँ। जिन्दगीमा के गर्नुपर्छ यसरी हुन्छ? कला संस्कृति भन्ने कुरो बिर्सेर हुन्छ? हिँड्नु चाहँदैन यहाँ गीत प्र्याक्टिस गर्छु।
हेत मलाई छिटो उठ, मासले ल्याङ गर्छ, छिटो उठ, रेला नगरे म एक लात्ती दिन्छु नि अहिले तँलाई।
ए यसले फेरि ल्याङ गर्यो छि, फेरि ल्याङ गर्यो छि। तैँले भनिहालिस् अब कस्तो गीत प्र्याक्टिस गर्दै थियो यार, भविष्यको गायक बन्छु भनेको दिएन सर बन्नु। कहाँ जान्छस्? बस पार्क जान्छस्?
हेत मलाई ल्याङ ल्याङ नगर न, हामी यसै बेरोजगारी उसै बेरोजगारी, जहाँ गए पनि भइहाल्यो नि, हिँड चुप लागेर।
ए हिँड्न त ल ल।
त दुर्गा प्रसाई चिन्छस् नि त्यो बिएनसीको?
बिएनसी? ए त्यो त मलाई बिर्ताउन छ नि, मलाई हस्पिटल हो नि त्यहाँ, मेरो मलाई त्यहाँ 1.5 लाख खर्च भएको छ अस्ति।
ए त्यो हस्पिटल कसको हो थाहा छ?
ए त्यो दुर्गाको नि, मलाई त्यो हौडी गफ के अरे त्यो मलाई त्यो मिडिया चलाउने त्यो साला दुर्गा त्यो एउटा।
हो त्योमा जे पायो त्यही नभने त्यो त्यसको नाति हो म। त्यो 6 करोडको गाडी थाहा छ नि, त्यो मेरै हो मासले, मलाई किनिदिएर राखेको त्यो 6 करोडको गाडी।
ए त्यो ए त्यसको नाति?
अनि त्यो स्कुल पनि मेरै पढ्नको लागि बनाएको।
ए थत् फेरि ए म जाँदिनँ।
मलाई आइज न, अब झापाली पऱ्यो गफ भनेको त यस्तै हो नि, झापाली गफ लाउनु परेन झापाली।
ए अनि झापाली भन्दैमा जे गफ लाउनु?
कहाँ जे गफ लगाएको अब।
अलिकति हुँदो कुरा गर न, हामीले नि त विश्वास गर्नु पऱ्यो नि त। अनि दुर्गाको
अनि त्यो विनोद चौधरीको घर चाहिँ त्यो आफ्नै हो, त्यसको कम्पनीको मालिक हो त।
होइन क्या, सिरियस कुरो हो क्या राजा यहाँ भनेको विशेष। मलाई ए होइन क्या, सिजीले मलाई अफर गरेको थियो कि तिमीलाई थाहै छैन थुक्क।
के ज्वाइँ हुने विचार छ? ज्वाइँ हुने
हेर भाइ, अब झापाली भन्दैमा त्यस्तो गफ चाहिँ फिट्न छोडिदे, तेरो गफ कसैले पत्याउँदैन। अलिकति सिरियस कुरो गर, भविष्यको चिन्ता पनि गर है राजा। मैले त ल पत्याएँ कि अब अरूले चाहिँ पत्याउँदैन। झापाली भन्दैमा त्यति साह्रो गफ नलाउँ, गफै लाउने हो भने त अब यहाँ हेर त, यो घर पनि त नि मेरो भन्थे। त्यही त, अबदेखि चाहिँ हामी एउटा बाचा गरौँ, झापाली भन्दैमा त्यस्तो गफ चाहिँ नलगाउँ है।
ल आजदेखि झापाली भनेर गफ नलगाउने यस्तो, अब नेपाली हुने क्या, नेपाली छोरा अब शुद्ध।
त्यही त, नेपाली छोरा हुने, नेपालीको सान उच्च पार्ने हस्। अब हामी झापाली भन्दैमा यस्तो हाउडी गफ चाहिँ नफिट्ने।
हुन्छ ल, ओके ओके ल।
ओके ल डन ल।
हामी अब मिलेर अगाडि बढ्ने। आयो कि अब अरूले चाहिँ पत्याउँदैन। यो घर चिन्छस्? यो मेरो भेनाजुको। तँलाई सिजी ग्रुप थाहा छ?
थाहा छ नि हौ, त्यो मलाई विनोद चौधरीको ग्रुपमा चाउचाउ बेचेर धनी भएको।
त्यसको मालिक को हो भन्छ?
विनोद चौधरी हो नि।
त्यसको सेकेन्ड मालिक?
सेकेन्ड मालिक त यसको छोरा।
ए, अहिलेसम्म सोझै रहेछ अरे। मलाई म हो नि त्यो सेकेन्ड मालिक त। यति भयो भन्ने कुरो थाहा छ भन्छु क्या।
उसलाई देखाउनु पर्यो होइन त्यति बेला। कि सुरुमा अलिकति भनौँ, मैले बिर्सिसकेर।
त्यहाँ गएर तँ चाहिँ के खोज्ने कुरा गर्दैछौ? तँलाई चाहिँ मैले कति ठाउँ खोजेँ, मलाई यहाँ सुतिरहेको रहेछ सर बेरोजगारी। उठ हिँड, अब 12को एक्जाम नि सक्यो, चिलमा बाहिर लाग्दिउँ। यो चाहिँ कस्तो भने अब सानो एउटा पूर्ण राईको सङमा चाहिँ मेरो मिक्स सङ हो। कस्तो हुन्छ भने कतिपय अब नेपालमा बसेर जुन अब यस्तो अनफेसिलिटिज देशमा बसेर त झन् अब +2 पढिन्जेलसम्म कुनै लक्ष्य हुँदैन क्या जीवनको। अनि त्यो अब लक्ष्य बोकेको हुँदैन, +2 सकिसकेको हुन्छ बिचरा, उसलाई लक्ष्य थाहा हुँदैन। तर हामीलाई त थाहा छ है गाइस, हामीलाई चाहिँ पुरा थाहा छ। सो अब यो एउटा सानो भनौँ न एउटा हाँस उठ्दो पनि छ, सो सुनिदिनु होला। यस्तो छ क्या गीत। भेटेको भए ठिकै हुन्थ्यो, भेटिएन अब खोज्नै पर्यो जिन्दगीको लक्ष्य, नभेटिने नै हो र प्राय समय खोज्दै हुन्थे हराएको लक्ष्य, हामी खोजिराखौँ है, हामी खोजिराखौँ है। Thank you so much guys.
ल।